यदि तपाईँ चुनावमा विजयी हुनुभयो भने हैन, क्षेत्र नम्बर बाँके क्षेत्र नम्बर 3 बाट सांसद हुनुभयो भने तपाईँको भिजन के छ?
आम विद्युतीयकरण, त्यसपछि औद्योगिकरण, त्यसपछि क्रान्तिकारी भूमि सुधार, यो हाम्रो मूल नारा हो र हामी गर्ने कार्य पनि त्यही हो भन्छौँ। हामीसँग चाहिँ दम छ, त्यो भएको कारणले हामीले कसैलाई ढाँटेका छैनौँ, कसैलाई चाहिँ गरेका छैनौँ। त्यो भएको कारणले हामीसँग दम छ, हामी चाहिँ एक्लै पनि हिँडिरहेका छौँ र हामी आआफ्ना मान्छेलाई चाहिँ प्रचार गर्न सक्छौँ।
अरू अरू पार्टीहरू त धेरै टिम जस्तो अब के हुन्छ नि 8-10 जना भए पनि घर दैलो कार्यक्रम गरिरहेको छन्, भेटघाट कार्यक्रम भएको छ आफ्नो पार्टीमा होइन। अनि तपाईँ यसरी विश्वास गर्छन् त?
त्यो के हो त भने लाखौँ रुपियाँ खर्च गर, करोडौँ रुपियाँ भ्रष्टाचार गर भन्ने हो। 10 जना मान्छे एक दिनमा लाग्दा पनि 10,000 खर्च हुन्छ। त्यसो भएको कारणले त्यो लाखौँ रुपियाँ खर्च गर र करोडौँ रुपियाँ खाऊ भन्ने हो। तर हामीसँग त्यो हुन्न, कसैको 2 रुपियाँ पनि खाइन्न, कसैसँग चाहिँ ऊ पनि गरिन्न, झुकिन्न।
तपाईँ प्रत्येक जुन हुन्छ नि चुनाव भएको बेला तपाईँ उम्मेदवार नै टिकट लिनु भएको हुन्छ, त्यो पार्टीमा मिलेर बसेर हुन्न र?
होइन, हामीसँग नीति छ, विचार छ, शिक्षा छ, त्यहाँ केही पनि छैन। उहाँहरूसँग त्यही मुखको भर होला, उहाँहरू बाठो टाठो त हुनुहोला, तर सही व्यवहार र सही नीति के हो भन्ने कुरा उहाँहरूले चिन्नुहुन्न।
हुँदैन।
त्यसो भएको कारणले म तपाईँहरूलाई आग्रह गर्छु, लाखौँ रुपियाँ लगाएर करोडौँ रुपियाँ खानेलाई तपाईँहरूले मत दिनुहुन्छ भने पनि मेरो तर्फबाट स्वागत छ। तर सर्वहारा वर्गको नीति गरिब वर्गसँग हुनुपर्छ भनेपछि तपाईँहरूले गैँती चिन्हमा छाप लगाई मेरो चाहिँ विजय गरिदिन सक्नुहुन्छ।
के छ तपाईँ घर दैलो कार्यक्रम जाँदाखेरि जनताले कस्तो तपाईँलाई प्रतिक्रिया दिनुभएको हुन्छ?
एकदम ठिक छ भन्नुहुन्छ उहाँले। भोलि बिहान चाहिँ मत हाल्नु होला नहाल्नु होला, गरिब देखेर नहाल्न पनि सक्नुहुन्छ, तर मेरो नीति र अडान र शिक्षा देखेर उहाँ खुसी हुनुहुन्छ।
तपाईँ किन गरिब भएकै कारण तपाईँ पछि पर्नु भयो भन्ने लाग्छ?
एकदमै म गरिब भएकै कारणले पछि परेको हुँ भन्ने मलाई एकदम थाहा छ। त्यसलाई
के लाग्छ अहिलेको राजनीतिक माहौल हेर्दा तपाईँलाई कतिको लाग्छ, के लाग्छ?
अहिलेको राजनीतिक माहौलले परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। अब त्यो भएको कारणले अहिले हामी फिल्डमा उत्रिएका छौँ। नेपाली जनताको सोचमा के आउनु पर्यो भने हामी सबैलाई हाल्यौँ, अब एकपटक नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलालको उम्मेदवारलाई चन्द्रबिर कामीलाई गैँती चिन्हमा छाप लगाउँदै विजय गर्दै र हाम्रा नयाँ जनवादी क्रान्तिको सुरुवात गर्दै र देश नेपाललाई अघि बढाउनुपर्छ भन्ने
उम्मेदवारको टिकट पाउनुहुन्छ अनि चन्द्रबिर तपाईँ एक्लै किन दुःख गर्नुहुन्छ, हाम्रो पार्टीमा आउनुहोस् भनेर त्यस्तो खालको माहौल आएको छ कि छैन तपाईँसँग?
एकदमै आएको छ। आउन त हर पार्टीले चाहिँ तपाईँ चाहिँ हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भनेर सबैले भन्नुहुन्छ, तर उहाँसँग केही छैन, नीति छैन, विचार छैन, शिक्षा छैन। अनि त्यहाँदेखि त्यहाँ गएर फ्रान्सको होलसेन्टनले के भन्नुभएको छ भने अगतिलाको मालिक भएर बस्नुभन्दा गतिलाको नोकर भएर बस्नु बेस हुन्छ भनेकै कारणले आज म तपाईँहरू समक्ष उपस्थित छु।
सुन्नु न, तपाईँ नीति छ, नियम छ होइन, अरू पार्टीका कुनै पनि केही पनि छैन, त्यस्तो खालको तपाईँले एन्सर दिनुभयो। एउटा कुरा के सोध्यो भने जस्तो तपाईँको त्यही केही छैन भन्नुहुन्छ, जनताले त्यही नभएका मान्छेलाई किन मन पराउँछन् भन्नुहोस् त? तपाईँलाई किन मन पराउनु त?
यसो छ, हामीलाई मन नपराउने कारण, हाम्रो पार्टीलाई मन नपराउने कारण के हो भने सत्य कुरा ओगलिदिन्छ र असत्य कुरालाई उसले प्राथमिकता दिन्न। त्यो भएको कारणले हामी सत्य कुरा ओगल्ने भएको कारणले, किनभने राजनीतिकमा साम दाम दण्ड भेद भन्ने हुन्छ। उहाँहरूले चारौँतिर त्यो चारै प्रकारको लाउनुहुन्छ, हामी चाहिँ लगान्नौँ।
चुनावी प्रचार प्रसारमा तपाईँले कति खर्च गर्नु भएको छ नि अहिलेसम्म?
अब पहिला त थोरै थोरै भएको छ, अब अहिले अलि 10-20 हजार पुग्छ कि भन्ने मानेको छु।
खर्च तपाईँको जस चुनावी खर्चको लागि मात्रै 10-20 हजार मात्रै टार्गेट
बस 20-30 हजारको टार्गेट होला, धेरै बढेपछि, नत्र त्यहाँदेखि बढी बढ्दैन होला।
बढ्दैन। के लाग्छ अहिलेको चुनावी माहौलमा खर्चको माहौल हेर्ने हो भने निकै अत्याधिक देखिन्छ होइन, त्यो त थाहा पाएकै कुरा हो। अब तपाईँ यति थोरै खर्च गर्दा के लाग्छ तपाईँलाई?
मलाई त्यो थोरै खर्च गर्दा पनि धेरै जस्तो लाग्छ। किन लाग्छ भने नेपाली जनताले चिन्नुपर्ने के हो भने जसले 2 रुपियाँ खर्च गर्न सक्दैन त्यसले हाम्रो पनि 2 रुपियाँ काम पर्यो भने खान सक्दैन र हामी त्योसँग एक एक पाइ पाइको पनि हिसाब गर्न सक्छौँ भन्ने सोच आउनुपर्छ।